अलिकति कन्ट्रोल गर्नु लाउनु साथीहरू, काम गर्नेहरूले अब खुकुरी निकाल्यो भने हाम्रो केटाहरू आक्रोश हुन्छ होइन।
होइन, उताको मान्छे छ भने चाहिँ काटिहाल सालाहरूलाई। को भएको अरे?
भाग्यो भने छ, भाग्नेलाई नखेदाउ केटा, भाग्नेलाई छोडिदेऊ, भाग्नेलाई छोडिदेऊ।
उताको मान्छे हो भने चाहिँ काट त्यो पछि। छेकी छेकी धुला हान तिनीहरूलाई। बाटोमा छेकी छेकी छाला काँडो सालाहरूको। ओ
त्यो भाग्यो भने
ए रोक, ए
सबै नजाउँ, सबै नजाउँ, सबै नजाउँ, सबै नजाउँ है।
ओए रोका रोका रोका।
कतिजना हो र त्यहाँ?
त्यस्तो
नजाउँ, त्यत्रो जानु भयो पुगेन, थोरै छैन जानु।
त्यो को छ त्यहाँ चाहिँ?
तलै छिर्नु नि हो खोल्सी।
हँ,
त्यहाँ माथि पनि हाम्रो टिम छ त।
माथिदेखि खेदाएर त जहाँ पनि पर पारी छिर्न सक्छ मान्छे हो।
को त्यो त्यहाँ कसलाई खेद्यो खासमा?
यो उताबाट त्यो अघिको टिमहरू थिएन, त्यो टिमहरू यताबाट भाग अरे क्या।
कुन टिम?
अघि त पहेँलो टोपी ल्याउने बनाउने कहाँ बनाउने होइन अरे नि
त्यो बनाउनेहरू को चाहिँ भागेको त्यो?
यहाँनिरको टोले गुन्डाहरू,
ए ए ए पैसा खाएर आएको?
टोले गुन्डाहरू। यहाँको स्थानीय मान्छेले चिनिहाल्छ नि को कस्तो भन्ने कुरो।
दर्शक पनि एकदमै यहाँ माहौल यहाँ अलिकति चाहिँ तनावग्रस्त स्थिति छ। जनता र प्रहरी बिच एक खालको मुठभेड पनि यहाँ एकचोटि भइसकेको छ र त्यो अलिकति उहाँहरूको भनाइअनुसार पैसा खाएर चाहिँ यहाँनिर काम गर्ने, लड्ने, भिड्ने खालको खुकुरी बोक्नेहरू केटाहरूलाई।
होइन होला, आफ्नै मान्छे होला त्यो।
के भएको?
यो तपाईँहरूको पनि होइन, तपाईँ हाम्रो सबैको।
अत्यन्तै जुझारु साथ तपाईँहरूले काम गर्नुपर्छ। तपाईँहरू जति पनि कार्यकर्ताहरूले यो साथै नै एउटा गौरवमय र यो आजको जुन हाम्रो प्रदर्शन छ, यो प्रदर्शनले मुकुमलुङको रक्षा हुनेछ र केवल कार नबन्ने कुरा यहीबाट आज लगभग लगभग टुङ्गो भएको छ। यो आजको जुन कार्यकर्ताहरूको जुन एउटा जुझारु चरित्र यहाँ प्रदर्शन भएको छ, यसले धेरै राम्रो एउटा सूचना गएको छ, यसले धेरै राम्रो एउटा मेसेज गएको छ। त्यसकारण म भन्छु, यो रोकिएन भने निश्चित रूपले राम्रो हुँदैन। यो देश जल्छ, देश विखण्डन हुन्छ। अर्को कुरा तपाईँहरूले याद राख्नुहोला, यो लिम्बुवान भनेको गोर्खासँग झुकेर होइन, सहमति गरेर हामी एकता भएको हो। सहमति भएर एकता भएको। 1831 सालमा यो देश जसले बनायो भन्नुहुन्छ नि तपाईँहरू, पृथ्वीनारायण शाह भनेर हो, त्यो पृथ्वीनारायण शाह र हाम्रो पुर्खाहरूको बिचमा यहाँ सम्झौता भएको छ। अनि सम्झौता गर्ने, हाम्रो भूमि तपाईँहरूले क्याप्चर गर्ने, अनि त्यहाँदेखि हाम्रो संस्कृति पनि मास्ने, अनि तपाईँहरूको हाम्रो संस्कृति मास्ने। त्यसकारण म भन्छु, यो देशमा हामी झुकेर होइन, हामीले सम्झौता गरेर नेपालको एकीकरणमा हामी सामेल भएका हौँ। त्यसकारण हाम्रो फरक अस्तित्व छ, हाम्रो फरक पहिचान छ। यो मुकुमलुङ हाम्रो फरक पहिचान हो। यो हाम्रो पहिचान कदापि हामी ढल्न दिँदैनौँ। यो हाम्रो पहिचान कदापि ढल्न दिँदैन। त्यसकारण म भन्छु, यो देशमा लिम्बुवान यदि रहने हो भने, यो देशमा नेपालको साथमा यो लिम्बुवान रहने हो भने हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँच्न पाउनुपर्छ। त्यसको स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ? होइन भने लिम्बुवान टुक्रिन सक्छ, स्वतन्त्र हुन सक्छ। याद गर्नु, यहीँबाट सुरु भयो, आजैबाट उद्भास भयो। एउटा सानो चन्द्रे ढकाललाई पोस्याउन यदि यो लिम्बुवानलाई छुट्याउने हो भने हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूलाई थाहा छ होला, आज भुटान भन्ने एउटा देश छ, त्यसको जनसङ्ख्या 10 लाख पनि छैन। तर यो नेपाल टुक्रियो भने, यो लिम्बुवान टुक्रियो भने यहाँ त 30 लाख हुन्छ, इजरायलको त जनसङ्ख्या हुन्छ। भोलि यो देश टुक्रियो भने आसामले आरामले चल्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, चन्द्र ढकाललाई बचाउन यो देशलाई टुक्रा टुक्रा बनाउने हो भने पनि हामी तयार छौँ। सही मान्छौँ त्यो कुरा, हामी तयार हुन्छौँ होइन? त्यसकारण म अन्तमा सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि सम्पूर्ण यहाँ प्रशासन साथीलाई आग्रह गर्न चाहन्छु, यो लिम्बुवान यो नेपालमा झुकेर होइन, सम्झौता गरेर हाम्रो सारा संस्कृति, हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो अस्तित्वलाई बचाएर हामीले सम्झौता गरेर यो नेपालमा सामेल भएको कुरा म स्मरण गराउँदै म आजको जुन युवा साथीहरूबाट जुन खालको प्रदर्शन भएको छ, साँच्चै जुझारु भएको छ, यसले एउटा नयाँ सन्देश गएको छ। यसले अब कुनै हालतले पनि यो केवलकार नबन्ने कुराको सङ्केत गरेको छ। आज धेरै राम्रो भएको छ। त्यसकारण म सम्पूर्ण योद्धा साथीहरूलाई यस्तै आजकै जस्तो तपाईँहरूको जुझारु चरित्र जीवन्त रहोस्, लिम्बुवानको सुनिश्चितता नभएसम्म जीवन्त रहोस्, म यो सम्पूर्ण योद्धा साथीहरूलाई आग्रह गर्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मुकुमलुङमाङ सेवारो, मुकुमलुङमाङ सेवारो, मुकुमलुङमाङ सेवारो, युमामाङ सेवारो, युमामाङ सेवारो, केवलकार नुङमैबोङ, केवलकार नुङमैबोङ, केवलकार नुङमैबोङ, याक्थुङ चोलुङ फोङमैबोङ, अनि माङ्गेना फोङमैबोङ, मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा, मुकुमलुङ तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा, याक्थुङ लाजे तिहाहा।